सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय दर्शकवृन्द, बौद्धसंचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा झैँ नमन गर्दछु। म अच्युत प्रसाद पौडेल, प्रविधि संयोजनमा साथी हुनुहुन्छ सुशान्त अधिकारी। हामी आज पनि विगत झैँ धर्म संस्कृति संस्कारको पाटो लिएर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ, सुझाव प्रतिक्रिया दिनुहोला। र हामीले लामो समयदेखि धेरै टेलिभिजन च्यानलहरूमा र धेरै पत्रपत्रिकाहरूमा यस विषयमा विश्लेषण गर्दै आएका छौँ। यहाँहरूले आफ्नो यो कार्यक्रमप्रति लाइक गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने, आफ्नो इच्छाअनुसार के गर्नुपर्छ गर्दै रहनुहोला। र यहाँहरू पनि यदि यसमा समाहित हुन चाहनुहुन्छ भने आफ्नो विज्ञता, क्षमता, दक्षता यो यहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ र हामीसँग जोडिन पनि सक्नुहुन्छ। आज हामी संस्कारकै विषयमा चर्चा गर्छौँ। सभ्यता, संस्कार, वैदिक धर्म, यसअघिको चर्चा थियो वेदको। वास्तवमा वेद के हो? अब वेद चाहिँ वेद प्रणीतो धर्मो ह्यधर्मस्तद्विपर्यय। धर्म के हो? वेद प्रणीतो धर्मो ह्यधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति शुश्रुमः। यस्तो बताएको छ भागवत 6:1-40। भागवत 6:1-40 ले के बताएको छ रे? वेद प्रणीतो धर्मो ह्यधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति शुश्रुमः बताएको छ यसरी। अब यहाँहरूले भागवत श्रवण गर्न जानुभयो, विधान ठुलो छ। भागवत श्रवण गर्न जानुभयो, सबै कुरा सुनिँदैन, सबै रेकर्डेड पनि हुँदैन, यहाँ औपचारिकताहरू पनि धेरै छन्। यसको मतलब अनुष्ठानमा जाँदै नजानुहोस् त्यो होइन, हामी पनि अनुष्ठान गर्दा गर्दा बुढो भएका हौँ। र वास्तविक रूपमा चाहिँ नि भागवतले धर्म के हो, अधर्म के हो, शासन के हो, सुशासन के हो बताएको छ। राजधर्म के हो, कुल धर्म के हो, गृहस्थ धर्म के हो, पति धर्म, पत्नी धर्म, सेवा धर्म, नोकर चाकरको धर्म, सुशासन के हो, धरती के हो, ब्रह्माण्ड के हो, सारा स्वर्ग के हो, मोक्ष के हो, योग के हो, अष्टाङ्ग योग के हो, बुद्ध धर्म के हो, शैव धर्म के हो, शाक्त धर्म के हो, हैन, धेरै कुराहरू भागवतले बताएको छ। भागवत रसास्वादन गर्छौँ हामी। भागवत सप्ताह लागेको ठाउँमा धेरै ठुलो भिडभाड पनि हुन्छ, सङ्गीत पनि भएको देखिन्छ। व्यासाचार्य गुरु आचार्यहरूले हैन धेरै राम्रा त्यहाँ प्रस्तुतिहरू पनि गरेका देख्छौँ हामीले। तर सुनिसक्छौँ, आएर घर फर्किसकेपछि अनि उस्तै हुन्छौँ। र सासु बुहारीको गफ गरिरहनु पर्दाखेरि त बुहारीलाई अलिकति दिक्क पनि लाग्दो रहेछ। घरमा सासु सधैँ भइरहने अनि आफूले भने जस्तो काम गर्न नपाउने बुहारीले, अनि बुहारीको मनमा खुल्दुली आउँदो रहेछ। कहीँ सत्सङ्ग भएको छ भने बुढी बाउ गएर दिनभरि त्यहाँ बसिदिए हुन्थ्यो नि, अनि त्यसपछि चाहिँ नि मैले आफ्नो घरमा आफू खुसी काम गर्न पाउँथेँ, मोबाइल चलाउन पाउँथेँ, नेट, टेलिभिजन, अनलाइन के के छन्, फेसबुक, अनि बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको सम्पर्क, होइन, अनेकानेक कामहरू। अब काम केही गर्नु त अहिले छैन। यसको अर्थ के हो भन्दाखेरि कपडा मेसिनले धुन्छ, अब अनलाइन व्यापार छ, शारीरिक अभ्यास गर्नै केही पर्दैन। योगमा पनि अब गइदिए यसो ताली बजाइदिए पुग्छ, सबै रोगी, एक्सर्साइज अभ्यास छैन। मधुमेह नहुने त मान्छे छैनन्, प्रेसर तनाव नहुने मान्छे नहुने भइसक्यो। जो युवा छन् आज खाडीमा छन्, जो जान सकेका छैनन् ती चाहिँ नि वृद्धाश्रममा छन्। आज यस्तो अवस्था छ। त्यसकारण हामीले धर्म संस्कृतिको चर्चा गरिरहेछौँ र मैले अघि उदाहरण दिएँ एउटा, सत्सङ्ग मान्छेलाई त्यति सहज हुन्न। अब सहज यसकारण हुन्न कि चाहिँ त्यहाँ भएका विषयवस्तुहरू या त चाहिँ कस्तो हुन्छ भन्दाखेरि रसिक एकदम नृत्य मात्रै गराउने खालको, यद्यपि आवश्यकता पनि छ। नृत्य भनेको चाहिँ नि के वैदिक नृत्य चाहिँ ठिक छ। फेरि हनुमानले नृत्य गर्नुभयो, हनुमानले नृत्य नगरेको भएदेखि सायद भागवतको प्रस्तुति रसमय हुँदैन थियो। जब अनुष्ठानमा अथवा जब कुनै यज्ञमा अथवा जब कुनै अनुष्ठान यज्ञमा सत्सङ्गमा नृत्य हुन्छ त्यसलाई हनुमान पद्धति भनिन्छ। हनुमान पद्धति भने के भन्दाखेरि हनुमान शिवको रूपमा हनुमान हुनुहुन्छ र त्यो यज्ञमा हनुमान आउनु भएन भने त्यो यज्ञ नै हुँदैन।
हनुमान भने के भन्दा जसले मानमाथि हनन गरिसकेका छ, जसले प्रतिष्ठा आफूले खोज्दैन, जसले मान मर्यादा आफूले खोज्दैन, त्यो हनुमान हो, शिव नै हो। शिवले मान प्रतिष्ठा खोज्ने भएदेखि घाटमा बस्नुहुन्छ र आलिसान महलै बस्नुहुन्थ्यो नि। कार गाडी उहाँलाई त बुढो साँडे नै पर्याप्त छ। भाङ धतुरो जसको चाहिँ खाना छ, ललाटमा त्रिपुण्डक, ललाटमा खरानी नै पर्याप्त छ, जिउ त लगभग नङ्गा नै छ, त्रिशूल डमरू नै पर्याप्त छ र सबैको लेखाजोखा पब्लिक अडिट गर्ने काम घाटमा बसेर, आर्य घाटमा बसेर शिवजी स्वयंले गर्नुहुन्छ। ब्रह्मचारी, गृहस्थ भएर पनि ब्रह्मचारी र भोले बाबा शिव जो हनुमानको रूपमा प्रस्तुत हुनुहुन्छ। र हरेक मठ मन्दिरमा तपाईँ देख्नुहुन्छ, यदि हनुमानको त्यहाँ मूर्ति छ भने मान्नुहोस् तपाईँको अभिलेखीकरण चाहिँ त्यो मन्दिर गएको वा नगएको अभिलेखीकरण त्यहाँ हुन्छ। र कथावस्तुमा पनि जब हनुमान अथवा भनौँ नृत्य प्रस्तुत भइरहेको हुन्छ, त्यो हनुमान पद्धति हरे राम हरे राम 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 हरे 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 कृष्ण प्रभु कृष्ण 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 हरे हरे, त्यो मनपर्छ मलाई कि आधुनिक अथवा कुनै पप सङ्गीत अथवा अनुष्ठानमा गएर कुनै चाहिँ छाडा प्रवृत्तिको त्यस्तो मन पर्दैन। र शालीन र भद्र कति भन्ने गर्नुहुन्छ। अनुष्ठानमा त नाच्नै हो, गाउने हो, ठिक हो। यहाँ अनुष्ठानको मैले चर्चा के जोड्न खोजेको भन्दाखेरि वैदिक अनुष्ठानमा हनुमान आउनुहुन्छ, हनुमानले नृत्य गर्नुहुन्छ, भक्तहरूले पनि नृत्य गर्नुहुन्छ, राम्रो पनि हुन्छ। अब सङ्गीत किन आयो भन्दाखेरि सङ्गीत सामवेद हो, सङ्गीतले रसमय बनाउँछ र सङ्गीतले राममय बनाउँछ। ज्ञान मात्रै बाँडेर पुग्दैन, भक्ति पनि आवश्यकता छ। भक्ति हृदयबाट हुन्छ। तपाईँको आँखा मस्तिष्कबाट आउने होइन, तपाईँको आँखाको आँसु आउने हृदयबाट हो। हृदयमा आराम, हृदयमा राम, अनि अब हृदय द्रवीभूत भएपछि आँसु आउने हो, पग्लन्छ नि हृदय। ज्ञान कहिल्यै पग्लिँदैन। ज्ञान त हिरोसिमामा ठक्कर खान्छ, ट्विन टावरमा ठक्कर खान्छ, सेप्टेम्बर 11 हुन्छ, ज्ञान चाहिँ नि हिरोसिमा हुन्छ, नागासाकी हुन्छ, ज्ञान रसिया र युक्रेनको युद्धमा हुन्छ, ज्ञान शस्त्रास्त्रको होडबाजीमा हुन्छ, ज्ञान त बिन लादेन हुन्छ, ज्ञान ट्विन टावर हुन्छ, ज्ञान हमास र इजरायल हुन्छ। ज्ञानले के बनायो? शस्त्रको प्रयोग, सिपको प्रयोग पनि गर्यो। ज्ञान नहुँदो हो भने हामीले यस्तो सहज रूपमा बोलिरहन पनि सक्दैनथ्यौँ। प्रविधि ज्ञान नै हो, तर विज्ञानको दुरुपयोगले के हुन्छ? हत्या र हिंसा हुन्छ। संसार आज युएनओ पनि थाकिसक्यो। संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापना गर्नको लागि ऊ जन्मिएको संस्था आज उसैलाई घाँडो भइरहेछ। देशहरू आज 200 भन्दा बढी राष्ट्रहरू कहीँ शान्ति कहीँ नभएको अवस्था छ। हामी विश्वगुरु राष्ट्रमा पनि हिलो छ्याप्ने काम नभएको होइन, भएको हो र इतिहास त्यस्तै छ, कहीँ रक्ताम्य भएको अवस्था छ र यहाँ बुद्धको शान्तिको भूमि भन्न पनि लाज लागिरहेको अवस्था छ। आज गुटरेसले अन्नपूर्ण अथवा लुम्बिनीमा आएर अथवा सोलुको यता आएर चाहिँ नि भ्रमण गरिरहनु परेको अवस्थामा हामीलाई लाज लाग्ने अवस्था पनि छ कि शान्तिको स्थापना, शान्ति विश्वका 116 राष्ट्रले शान्तिको मर्यादा समर्थन गरिसकेको अवस्थामा हामीले अझै गौतम बुद्धको देश, लुम्बिनीको देश, पशुपतिको देश, सगरमाथाको देशलाई शान्ति क्षेत्र भनेर भनिसक्ने अवस्था अझै भइसकेको छैन। त्यसैले हामी यहाँ चर्चा के गर्दैछौँ भन्दाखेरि पद्धतिको, प्रक्रियाको भन्दा पनि हृदयको कुरा गर्दैछौँ र नृत्यको कुरा गर्दैछौँ। र सत्सङ्गमा हनुमानको आवश्यकता हुन्छ र नृत्य हुन्छ त्यहाँ। र सङ्गीतको कुरा गरिरहनु पर्दाखेरि नारदको वीणाबाट ओमको उदय भएको र ब्रह्मादि गरेका देवताको स्वर सङ्गीतमा आबद्ध हुन्छ, लयबद्ध हुन्छ र हार्मोनियमको स्वर अथवा सङ्गीतका कुनै पनि शास्त्रीय विधान स्वरले व्यक्तिलाई के हुन्छ भने लयबद्ध गराउँछ र त्यो मिठास स्वरमा सङ्गीत दिँदाखेरि के हुन्छ भन्दाखेरि सङ्गीतले अलिकति बढी रमाइलो गरेर हुन्छ, मोनोटोनस हुन दिँदैन, अलिक मनोरञ्जनात्मकको साथसाथमा सङ्गीतले चाहिँ लयबद्ध गराउँछ। गीतलाई सङ्गीत हाल्दाखेरि के हुन्छ, कवितालाई काव्यमय महाकाव्यमय बनाउन सकिन्छ भन्दाखेरि त्यो रसास्वादन गर्दा बढी आनन्दित हुन्छ, मन प्रफुल्लित हुन्छ।
त अब यहाँ चाहिँ नि सङ्गीतको कुरा चाहिँ नि नारद गुरुको वीणाबाट आएको हो र यदि नारदको वीणा थिएन भनेदेखि सत्सङ्गमा अथवा कुनै सप्ताहमा अथवा नवाहमा त्यो सङ्गीत आउँदैन थियो र सङ्गीतकै कारणले आज चाहिँ सत्सङ्गहरू रसिक त बनाएको छ, तर त्यो चाहिँ पैसा उठाउने मेलो अथवा करोड अथवा लाख कति लाख पुग्यो भन्ने मेलोले चाहिँ गर्नलाई अलिकति चाहिँ यो व्यापारिक हुने कामलाई चाहिँ अलिकति हामीले चाहिँ धार्मिक धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ कि चाहिँ नि अनुष्ठान त भयो तर अलिकति व्यापारिक भयो कि हामीले अलिकति मनन गर्नुपर्ने अवस्था छ। र वेद प्रणीतो धर्म यधर्मस्तत् विपर्यय, भागवतले हामीले भागवतको चर्चा गरिरहेछौँ। भागवत 6.1.40 मा धर्म भनेको के हो भन्दाखेरि वेदले जे बतायो त्यो धर्म हो र वेद सबैले अनुसरण गर्ने अवस्था छैन। र वेदका ऋचाहरूलाई हामीले भन्यौँ यसअघि पनि कि चाहिँ नि गोपिनीहरू पनि वेदका ऋचाहरू हुन् भनेर। वेदले जे बताएको छ त्यो चाहिँ वेद अनुसारको चाहिँ कार्य धर्म हो र चाहिँ नि वेदभन्दा विपरीत जानु चाहिँ अधर्म हो। र वेदभूमि हामी जहाँ चाहिँ विपरीत भावतिर गएका छौँ कि अलिकति मूल्य मान्यता बिर्सिया छौँ कि हाम्रो चाहिँ चिन्ताको विषय छ। र वेद स्वयं नारायण हो, साक्षात् नारायण हो हरि भनेको छ। साक्षात् स्वयम्भूरीति शुश्रुमः, स्वयम्भू हो वेद। स्वयम्भू भनेको के त भन्दाखेरि not made by man, not made by situation, not made by कुनै परिवेश, परिस्थिति, घटना परिघटनाले यो उत्पादित विषय होइन वेद। वेद त स्वयम्भू, स्वयं आफै अवतरित भगवानको श्वास प्रश्वास, वेद वाक्य जो चाहिँ नि भगवानको स्वर, भगवानको श्वास अनुप्राणित, कोही व्यक्तिले वा संस्थाले सम्प्रदायले बनाएको होइन। अब एकचोटि धर्मको विषयमा हामीले कुरा गर्नु पर्दाखेरि हाम्रो अलिकति लिपिबद्ध भएको धर्मको पहिलो चाहिँ नि के त भने मनुस्मृति। मनुस्मृतिमा धेरै कुराहरू गरिएको छ। गृहस्थ धर्म हामीले जो गर्छौँ त्यसलाई भगवान कसरी पाउने र समाज सुसभ्य बनाउने कसरी, त्यो पनि चर्चा भएको छ मनुस्मृतिमा। र एतद्देश प्रसूतस्य एकादश एकासात अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः भनेर भनेको छ। मनुस्मृतिले के भनेको छ भन्दाखेरि यो उपमहाद्वीपमा, खास गरी यो भारतीय उपमहाद्वीप है, जसलाई एसिया भन्छ अहिले, एसिया उपमहाद्वीपमा वेदको उदय भएको, त्यसमाथि पनि यो चाहिँ नि शिखर देश जो हिमालय क्षेत्र, हिमालयको तटीय भाग जसलाई हामीले माउन्ट एभरेस्ट भन्यौँ है, पछि नाम भएको यो माउन्ट एभरेस्ट सगरमाथा पछि भएको। र यो हिमाली भेगमा शिवजीले आफै विचरण गरेको क्षेत्र यो र शिवको वासस्थान जहाँ चाहिँ हिमालय तट भएको क्षेत्र, यो चाहिँ नि हिमनदी बग्ने क्षेत्र नेपाल, जसले हामी चर्चा पनि गरिसक्यौँ। यो चाहिँ नि करोडौँ वर्ष पुरानो हो र यहीँ चाहिँ तपस्वी साधकहरूले भगवानको सिर्जना माने तपस्वी साधकहरूले त्यसलाई लिपिबद्ध गर्दै गए भगवानका सिर्जनाहरूलाई। र वेदले के बतायो भन्दाखेरि लिपिबद्ध भएको मनुस्मृतिमा पनि जाँदाखेरि स्वं स्वं चरित्रम, आफ्नो आफ्नो चरित्र, आफ्नो आफ्नो कार्य, आफ्नो आफ्नो चाहिँ गर्नलाई मान्छे स्वतन्त्र छ। तर के त भन्दाखेरि अग्रजन्मना, अगाडि जन्मिएको अथवा यो भूगोल छ, त्यो भूगोल होइन, त्यसबाट गुरु राष्ट्र बन्ने सौभाग्य प्राप्त गरेको हिमवत खण्डको यो भूमिबाट वेद निःसृत भएको हुनाले महर्षि वेदव्यास लगायत सबैको चाहिँ यो एसिया महाद्वीपमा र भगवानका सबै क्रियाकलापहरू पनि यो चाहिँ नि एसिया महाद्वीपमा, भारतीय उपमहाद्वीपमा, भारत भनेको not India only, India त भर्खरको 200-300 वर्षको कुरा हो, भारत माता भनेर त भर्खर अहिले भनिँदैछ। यो त पहिले इन्डिया हो, ब्रिटिस इन्डियाको पालादेखि इन्डियाको क्रम हो, इन्डियाभन्दा अगाडिको यो भूस्वर्ग हो। यो चाहिँ यो भने अहिले पोलिटिकल टेरिटोरी भनेर यो सिमाना यतिदेखि यति इन्डिया भने तापनि यो चाहिँ नि भरत राजाले स्थापित गरेको यो क्षेत्र पुरै उपमहाद्वीप, यो ठुलो द्वीप, यो भरत राजाले भरतखण्ड यसरी स्थापित। भरतखण्ड भनेको स्वयं भगवानको राज र यहाँ चाहिँ रामायणको चर्चा यहीँ भएको छ, हगि रामको उदय यहीँ, कृष्णको चर्चा यहीँ, शिवको चर्चा यहीँ। र अहिले जुन हामी जसको जुठो खाइरहेछौँ र जसको धर्ममा अनुप्राणित हुन हामी लागिरहेछौँ, त्यो मुलुक, ती मुलुकहरू भनेको चाहिँ नि अहिले चाहिँ 200-400 वर्ष मात्रै भयो तिनीहरू आएका। जति बेला हाम्रो देश हाम्रो भूमि थियो त्यति बेला यिनीहरू जन्मेकै थिएनन्, जन्मिने के साहस पनि गरेका थिएनन्, गर्भ अवस्थामा पनि थिएनन्। त्यसकारण चाहिँ नि अब यो क्षेत्रबाट धर्मको उजागर र ईश्वरको चाहिँ नि लीला अवतार प्रसङ्गहरू यहीँबाट भएको। र अन्य अन्य अहिले पोलिटिकल टेरिटोरी भनेर जति भन्छौँ हामीले 200 बढी राष्ट्रहरू देशहरू यी छरिएका त हिजो अस्ति जन्मेका हुन्। र हाम्रो भूभाग चाहिँ कहिले पनि पराधीन होइन, स्वायत्त र स्वतन्त्र हो। यद्यपि यहाँ चाहिँ नि अब कालखण्डमा विभिन्न राजा महाराजाहरूले राज्य गरे, छरियो होला, मल्लकाल छरियो होला, लिच्छवी काल, त्योभन्दा अगाडिदेखि पनि धेरै राजा महाराजाहरूले राज्य गरे होलान्। प्रविधिले यस्तो साथ दिएन होला, विकासको क्रम अलिकति स्वर्णयुग त लिच्छवी वंशलाई नै, लिच्छवी काललाई नै भनिन्थ्यो, जहाँ मानदेव कैलाश क्षेत्र, कैलाशकोट भवन, गोकर्ण क्षेत्र, जुन चाहिँ चाँगु नारायणको कुरा, विष्णु बुढानीलकण्ठ नारायणको कुरा, पशुपतिनाथको कुरा, बुद्धका कुरा, सिखी बुद्ध, ककुच्छन्द बुद्धको कुरा, यसमा चाहिँ नि यो के अरे विपस्वी बुद्धको कुरा, कैयन कैयन बुद्धहरू भए यहाँ। अहिलेको बुद्ध, लुम्बिनीको बुद्ध, भैरवाको बुद्ध सिद्धार्थ गौतम बुद्ध हुन्। यिनको कार्यकाल भनेको भर्खर 2400-2500 वर्षको इतिहासमा, त्योभन्दा अगाडि धेरै बुद्धहरू थिए। र मनुस्मृतिले के बताएको छ भन्दाखेरि गति छाड्नु हुँदैन मान्छेले, यो नराधम हुनु हुँदैन। यो देशको भूमिमा यो माटोमा ऊ आइसकेपछि उसले चाहिँ नि केही न केही गर्नुपर्दछ, पछिको लागि पनि केही धरौटी राखेर छोडेर जानुपर्छ भन्ने क्रममा शिक्षा यहीँबाट, दीक्षा यहीँबाट, वेद यहीँबाट अनुप्राणित भएको र विश्वका अन्य अन्य धर्मावलम्बीहरूलाई, विश्वका अन्य अन्य राष्ट्रका व्यक्तिहरूलाई सिकाउने थलो हो यो, सिक्ने थलो होइन। हामी के भइरहेछौँ अहिले, योजना आयोगमा विज्ञहरू बाहिरबाट ल्याउँछौँ, अनि ठुल्ठुला परियोजनाहरूमा विज्ञ प्राविधिक सारा कुरा बाहिरबाट ल्याउँछौँ, अनि देश व्यापार घाटामा गइरहेको हुन्छ। अनि अब हामीलाई चाहिँ दिनका दिन ह्यान्ड टु माउथको कृषि सामग्री, खाद्यान्न, लत्ता कपडा सबै हामीलाई बाहिरबाट आउने अवस्था भएको छ अहिले। बिग्रियो, यो बिगारेको कसले हो, को जिम्मेवार छ, त्यो आफ्नो पाटो छ। तर हामीले जो भनिरहेछौँ अहिले, यो माग्ने देश होइन, भिक्षार्थी देश हुँदै होइन। यो देशले त दिने हो, जहाँ चाहिँ संसार उदय नै नभएको, संसारका राष्ट्रहरू जो हिजो उदय भएका थिएनन् त्यो बेलादेखि स्थापित। तपाईँले पुरानो नक्सा पल्टाएर हेर्नुभयो भने, महाभारतकालीन नक्सा हेर्नुभयो तपाईँले भनेदेखि तपाईँको चाहिँ नि नेपाल भनेर तपाईँले चाहिँ नि त्यो बेला नै देख्नुहुन्छ, जबकि त्यहाँ इन्डिया भन्ने पनि कहीँ थिएन, देशको नामै छैन त्यहाँ। एउटा नक्सा मात्रै तपाईँले देख्नुहुन्छ जहाँ चाहिँ नि सागर महासागरको र चाहिँ हिमाली तटको यो देख्नुहुन्छ। त्यसमा कति राष्ट्र हिजो अस्ति जन्मेका, 50-100 वर्ष पनि भएका छन् कति देशहरू जन्मेका त, जोसँग हामीले अहिले चाहिँ 200-300 वर्ष, 200 वर्ष पनि नभएका देशहरूसँग हामीले मागिरहेछौँ प्राविधिक जनशक्ति, हामी उनका जुठो खाइरहेछौँ, उनका फोटो खिचिरहेछौँ, उनकासँग चाहिँ गएर चाहिँ हात मिलाइरहेछौँ है। त्यो होइन, वास्तवमा हामीसँग छ, सबै थरी छ सम्पन्नता। हाम्रो चाहिँ त्यो मन दरिद्र भएको हो। हामी आफैमा सम्पन्न हुन सिक्नु पर्दछ। र हामीले यो उपमहाद्वीपमा ऋषि महर्षिहरूले विश्वरूपले तप गरेको ठाउँ हो। यहाँ साधना गर्न धेरै व्यक्तिहरू अहिले पनि आउँछन् र पर्यटकीय हिसाबमा पनि यो देश, यो भूमिमा एकचोटि पुग्यौँ भने हामीले मोक्ष प्राप्त गर्न सक्छौँ भन्ने कुरा आज तपस्वी उनी उताकाहरूलाई पनि थाहा छ। त्यसकारण डलर खर्चेर भिसाको चाहिँ नि फी तिरेर अनेकानेक बहु बहु चाहिँ नि एउटा डलरको खर्च गरेर उनीहरू चाहिँ यहाँ आउँछन् र कति त यहाँ विश्राम पनि लिएर जान्छन्। हिमालय तटमा गएर विश्राम पनि लिएर गएका छन्। त्यसकारण चाहिँ यो धर्म चाहिँ नि कस्तो छ भन्दाखेरि धर्म स्थिर हो। धर्म चाहिँ नि एउटा चाहिँ नि के त भन्दाखेरि धर्मले नीति बनाउँछ, नीतिले नेता बनाउँछ, अनि नेताले त्यसको फलोवर त्यसको चाहिँ नि ऊ बनाउँछ। त्यसकारण चाहिँ नीति रीति थिति यसलाई चाहिँ संस्कृति भनौँ अथवा सभ्यता भनौँ, संस्कार भनौँ, आफ्नो मौलिकपन हुनुपर्दछ। जस्तै अब हामीले अहिले बिर्सिया छौँ, र धर्मलाई हामीले मास्ने क्रममा लाग्यौँ र विपरीत धर्मीहरूको चाहिँ हामीले जुठो खायौँ। विपरीतहरूको धर्मीको जुठो खाइसकेको हुनाले हामी उतातिर बिक्यौँ र चाहिँ के त भन्दाखेरि हामी बर्बादीतिर गइरहेछौँ। मनुस्मृति 8:15 एकचोटि जाउँ है त, धर्म के हो भन्ने कुरा। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। श्लोक फेरि श्रवण गरौँ। मनुस्मृति 8:15। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो वधित। के भनेको छ मनुस्मृतिले? धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्मो न हन्तव्यो मानो धर्मो हतो वधित। धर्मलाई जो धारणा गर्न योग्य छ, धारणात् धर्म मिथ्या हो धर्मो धारयते प्रजा भनेको छ। धृतिक्षमा दमोस्तेयं शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम अहिंसा सत्यम क्रोध निशंस्यम दमस्तथा आर्जवं चैव राजेन्द्र निश्चितं धर्म लक्षणम। 10 लक्षण बताएको छ महाभारतले। धैर्य, क्षमा, इन्द्रिय निग्रह, चोरी नगर्नु, पवित्र रहनु, मन शुद्ध सबै राख्नु, सुझबुझका साथ काम गर्नु, विद्या सञ्चित गर्नु, साँचो बोल्नु, धर्मका लक्षण अक्रोध, कहिले क्रोध नगर्नु। धर्मका यी 10 लक्षणहरू मनुस्मृतिले पनि बताएको, हितोपदेशले पनि बताएको, महाभारतले पनि बताएको। र धर्मलाई जसले हान्यो भने त्यो अधर्मी भयो। धर्मलाई हान्यो, प्रहार गर्यो भने त्यो विधर्मी हुन्छ र त्यो धर्मले त्यसलाई पनि हान्छ। के भनेको छ मनुस्मृति 8:15? धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। धर्मलाई रक्षा गर्न सिक्नुभयो भने धर्मले तपाईँलाई रक्षा गर्छ। अब तपाईँले धर्मलाई प्रहार गर्नुभयो भने धर्मले तपाईँलाई प्रहार गर्छ। तपाईँ मात्र प्रहारित हुनुहुन्न, तपाईँका अंश वंश, तपाईँको राष्ट्र, तपाईँको पछि आउने सम्पूर्ण तपाईँको संस्कार के हुन्छ? कुलतमा जान्छन्, जहाँ जेलै जेल जति बनाए पनि पुग्दैन। हिजो आज त हामी जेल बनाउँछौँ कि त्यसलाई चाहिँ नि अब जेलबाट भगाउँछौँ, त्यो त यो विश्लेषणको पाटो नपर्ला। यहाँ तपाईँले कति बनाउनुहुन्छ कानुन, व्याख्या आफ्नोसँग होला। यसभन्दा अगाडि पनि चर्चा भयो। धर्मलाई मास्ने काम जसले गर्दछ त्यो राष्ट्र गरिब, तन्नम, दुखी हुन्छ। त्यसकारण अमेरिकाले धर्म छोडेको छैन, बाइबल साक्षी राखेर कार्य गर्दछ उसले र शपथ पनि खान्छ। आज मुस्लिम देशहरूले धर्म छोडेका छैनन्, उनीहरूको धर्मप्रति अलिकति कुनै चाहिँ नि नकारात्मक प्रभाव गर्न थाल्यो भने, सङ्केत भयो भने उनीहरू ज्यान दिएर अगाडि लाग्छन्। ए धर्म त नष्ट हुनुहुन्न है, हामीले चलिआएको हाम्रो मान्यताको, हाम्रो अंशको, हाम्रो वंशको, हाम्रो अग्रजको, हाम्रो देशले बनाएको, स्थापित गरेको यो धर्म हो। त्यसकारण हामीले यसलाई दुष्प्रवृत्तिमा अथवा मासिन दिनुहुन्न भन्ने कुरा चाहिँ नि मुस्लिम देशहरूले प्रयोग गरेका छन् र उनीहरूले आफ्नो धर्मप्रति कुनै प्रहार गर्न लाग्यो वा केही प्रतिकार, उनीहरू प्रतिकारमा उत्रिहाल्छन्। अमेरिका पनि आफ्नो धर्ममा छ, इसाईमा होला, कोही इस्लामिकमा होलान्, कोही चाहिँ नि कोही केमा होलान्। आज हामीले भनिराखेको जन्मेको बुद्धको पनि आफ्ना देशहरू छन्, चीन होला, थाइल्यान्ड होला, श्रीलङ्का होला, अनि के अरे जापान होला, ताइवान होला, होइन? अब आफ्नो आफ्नो धर्ममा छन् र धर्म मास्न तिनीहरूले दिँदैनन्, रक्षा नै गरिरहेका हुन्छन्। तस्मात् धर्म न हन्तव्यो। त्यसैले गर्दा धर्म मास्नुभयो भने धर्मले तपाईँलाई मास्छ। त्यसकारण तपाईँले यदि धर्म मास्नु हुँदैन। मानो धर्मो हतो वदेत। अब तपाईँले हत भनेको हटाउनु भयो, मार्नुभयो, हत्या गर्नुभयो धर्म भने तपाईँलाई पनि यसले छाड्दैन। तपाईँ एकजना नछाडिएर त केही नहोला, तर तपाईँ पछिका सन्तति अग्रज सबैले पनि तपाईँलाई के गर्छन्, तपाईँलाई चाहिँ एउटा चाहिँ नि त्यो दृष्टि। हेर्नुहोस्, आज लिच्छवी वंशमा शैवहरू थिए, देवताहरूसँग चाहिँ नि वार्ता गर्थे, नैतिक र इमान्दार हामीले लिच्छवी वंशको इतिहास पढेका छौँ नि, स्वर्ण युग थियो, कला कौशल। आज हामीले यत्रो सुविधा हुँदा पनि हामीले घन्टाघर अथवा मेलम्ची बनाउनलाई यत्रो गाह्रो भइरहेछ। हामीले त्यो पाटनको कृष्ण मन्दिर कसरी बन्यो होला, काष्ठमण्डपको एउटै मण्डप कसरी बन्यो होला, एउटा वृक्षबाट, एउटा रुखबाट। आज विश्वरूपमा भएका त्यो पशुपतिका ती चाहिँ कला कौशलहरू, आज भक्तपुरका चाहिँ ती कला कौशलताहरू जे देख्छौँ हामीले, त्यो कसरी बन्यो होला, जहाँ चाहिँ नि अहिलेको प्रविधिको सिमेन्ट पनि थिएन, अहिले प्रविधिको चाहिँ नि त साधन पनि थिएन, बोक्ने त्यस्तो जहाज केही थिएन, सवारी यातायात केही थिएन। आज पुर्खाले राखेको यो भवन, यो कला, यो संस्कृति, यो रक्षा हामीले गर्न जानेका छैनौँ र विश्व सम्पदालाई हामीले चाहिँ नि सूचीमा राखेर सम्पदा सूची भन्दै त्यहाँबाट डलर आर्जन गरिरहेछौँ। हामीले बनाएको त त्यो होइन। हामीले बरु भूकम्पमा चाहिँ नि धेरै क्षतविक्षत भयो, कति त बच्यो पनि, पशुपतिनाथको मन्दिर बच्यो, भत्किएन नि। त्यो कस्तो वास्तुशास्त्रले, कस्तो ज्ञानले बन्यो होला त्यो मन्दिर भत्किएन। वरिपरिका पछि भत्कियो होला नि, त्यो मर्मत सुधार के भयो होला। तर के त भन्दाखेरि धर्मभीरु थिए मल्लहरू पनि, र कति बताइन्छ देवीसँग साक्षात्कार पनि गर्थे। राम शाहकै कुरा गर्नु पर्दाखेरि, द्रव्य शाहका कुरा गर्नु पर्दाखेरि, र कोही व्यक्ति त्यो शासन पद्धतिमा कोही खराब वा कोही के आयो भन्दैमा त्यो चाहिँ नि कस्तो भन्दा अग्रजलाई, पुर्खालाई श्राप्ने, दुत्कार्ने, भत्काउने, तोड्ने, मोड्ने त्यस्तो गर्नु चाहिँ राम्रो होइन। किन भन्दाखेरि हाम्रो देश भनेकै धर्मभीरु देश हो र धर्मले चलेको देश, धर्मले चलुन्जेल चाहिँ के थियो भन्दाखेरि धेरै ठुलो बलात्कार, धेरै ठुलो दिनदहाडे मृत्यु भयो त्यस्तो थिएन। राजनीतिक परिवेशमा हत्या, हिंसा, कोत पर्व इत्यादि भयो होला, राजनीतिक संस्कार त्यस्तो भयो होला, वीरता शूरता अब के के भयो होला, तर स्थापित मूल्य मान्यता विधर्मप्रति हामी जब जान्छौँ त्यसको विपरीत भनेदेखि हामीलाई विपरीत सङ्केत आउँछ। त्यति बेला पृथ्वी कम्पायमान हुन्छ र हाम्रो चाहिँ नि दिउँसै अँध्यारो हुने अवस्था हुनसक्छ। लय प्रलयको कुरा पनि यस्तै छ। त्यसकारण यहाँ मनुस्मृतिको मैले 8:15 चर्चा के गर्न खोजेको भन्दाखेरि यदि हामीले धर्ममाथि प्रहार गऱ्यौँ भने त्यो धर्मले पनि हामीलाई प्रहार गरिदिन्छ, मृतप्राय बनाउँछ। हामीलाई नमरिकन मृतप्राय बन्नु आफैलाई लज्जास्पद कुरा हुन्छ। त्यसकारण हरेक राष्ट्रको आफ्नो धर्म हुन्छ, हरेक देशको आफ्नो मान्यता मूल्य हुन्छ र राष्ट्रहित विपरीत जानु हामीले मिल्दैन। र नीति नैतिक यो कानुन बडा यो चाहिँ स्थिर कानुन हो, यो दैवी कानुन हो जसले सामाजिक सन्तुलन पनि ल्याउँछ। अब मेड बाई म्यान मान्छेले बनाएको कानुन त खोपामा हुन्छ, पुस्तकालयमा हुन्छ, ढड्डामा हुन्छ, वकिलसँग हुन्छ। आवश्यकता त उहाँहरू पनि पर्नुहुन्छ, सबै आवश्यकता पर्ला, तर मोरल कानुन सबभन्दा सर्वोपरि यसको आवश्यकता हो। र हितोपदेशमा हामी जाँदाखेरि चाहिँ के त भन्दाखेरि अब मानिस चाहिँ असल गुण भएको व्यक्ति भएको हुनाले पशु र उसको फरक पृथकता के छ भन्दाखेरि मानिस संस्कारयुक्त हुन्छ। संस्कार भने के त भन्दाखेरि सुसंस्कृत। सुसंस्कृत र संस्कार के हो भन्दाखेरि जस्तै तपाईँले घरमा चाहिँ नि एउटा झ्याल ढोका तयार भएको छ, घरको अवस्था बडा राम्रो छ, तपाईँको काठ हो नि, काठको झ्याल ढोका छ, तर त्यो झ्याल ढोकालाई कति संस्कार गरियो, कति त्यसलाई काट छाँट गरियो, वनबाट ल्याइयो, सिकर्मी कहाँ पुर्याइयो, सिजनल गराइयो त्यो काठ होइन, वनको अवस्था हेर्नुहोस् त त्यो कति रफ थियो, त्यसलाई चाहिँ तपाईँले सोफामा ढाल्नुभयो, पलङमा ढाल्नुभयो, दराजमा ढाल्नुभयो, फर्निचरमा ढाल्नुभयो, झ्याल ढोकामा ढाल्नुभयो, त्यो के भयो? संस्कारयुक्त भयो। भनेको अर्थ के हो भन्दाखेरि मानिस पनि जन्मन्छ रक्तकुण्डबाट, विष्ठा र मूत्रको उसको उदय हो। उसको स्रोत के हो सबैलाई थाहा छ, जीव विज्ञान, बायोलोजिकल निड्स सबैलाई याद छ। मानिसको आगमनको चाहिँ स्रोत भनेको नै चाहिँ के त भन्दाखेरि स्त्री र पुरुषको शुक्र र शोणितको संसर्गबाट मान्छेको भ्रूण तयार हुन्छ। कललं त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदं दशायन तु कर्कन्दु पेष्टण्डं वा ततः परम भनेको छ शास्त्रले। के भनेको छ? अब कोकशास्त्रमा जाँदा यौनको कुरा आउला, तर हाम्रो धर्मशास्त्र कोकशास्त्रमा पनि धर्मशास्त्रमा पनि त्यो पर्ला, तर मैथुन आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम। के भनेको छ यो हितोपदेश? आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। पशुले के गर्छ? मेरो अर्को छुट्याउन सक्दैन। हुन त अहिले पनि छुट्याएको अवस्था छैन। अरूलाई भनेपछि हामी पटक्कै दिन मान्दैनौँ, आफ्नोलाई चाहिँ नि सबै थरीबाट सिटमा पुर्याइहाल्छौँ है। पशुको के हुन्छ भन्दाखेरि पशुले चाहिँ नि अब जस्तो बाख्राको एउटा उदाहरण लिनुहोस्। एउटा बाख्रा इनारमा पर्यो। बाँदरको उदाहरण लिनुहोस्। एउटा बाँदरले केरा भेट्टायो, सँगै छ बच्चा बाँदर, आफ्नै पेटमा राखेको छ उसले। त्यो केरा छोडाएर त्यो बच्चा बाँदरलाई उसले दिँदैन, आफै झ्याप पारिदिन्छ है। बच्चा बाँदरलाई उसले अब स्तनधारी हो, स्तन पिलाउँछ, बच्चाको हिसाबले काखमा राखेर छातीको स्तनपान त उसले गराउँछ, त्यो आफ्नो कुरा छ। तर कोही भक्तले पशुपतिमा कसैले केरा दियो, सँगै चाहिँ नि बच्चा बाँदर पनि उसँग छ भनिसकेपछि बच्चा बाँदरलाई छुट्टै भक्तले दिए केरा पनि माउ बाँदरले के गर्छ, लुचेर आफै खाइदिन्छ। त्यति पृथक छ, फरक। यद्यपि अब त्रेतायुगमा बाँदरहरू त भगवान्कै स्वरूप गोपहरू हुन्, त्यो अलग आफ्नो कुरा छ, हनुमान होइन, त्यो आफ्नो कुरा छ। तर अब बाख्रोको मैले एउटा भन्दै थिएँ, एउटा माउ बाख्रो एउटा पाठो बाख्रो इनारमा पर्यो, कुवामा। अब पहिले खाली थियो इनार, पानी भर्दै जानुहोस्। पाठो बाख्रो के हुन्छ? होचो हुन्छ, छिटो डुब्छ। माउ बाख्रो के छ? बच्चा बाख्रो जत्तिकै छिटो डुब्दैन। पानी भर्दै जानुहोस् है, पानी भर्दै जानुहोस्। त्यो माउ बाख्रोले बाछो बाख्रोलाई अब यो डुब्न लाग्यो, त्यसकारण यसलाई उठाएर मैले पुठ्यौमा हाल्नुपर्छ भन्ने जान्दैन। बाछो बाख्रो डुबोस्, तर माउ बाख्रो चाहिँ नि म नडुबौँ नडुबौँ भनेर उसले अलिकति माथि माथि अथवा त्यो आउने प्रयत्न गर्दछ। बाछो के अरे पाठो बाख्रोलाई उसले उठाउने प्रयास उसले गर्दैन। भनेको के त भन्दाखेरि यसमा चाहिँ बडा लाक्षणिक कुरा छ, यो साहित्यिक मर्म पनि हो। आहार निन्द्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। हितोपदेश। अब धर्म छ भने मान्छे हुन्छ, मानव हुन्छ। मान्छे फेरि नराधम पनि हुन सक्छ, मान्छे मात्रै भएर हुँदैन, मानिस मात्रै भएर मानव हुनु पर्यो। दानव र मानवमा फरक के छ? दानव दनुका सन्तान हुन्, मानव मनुका सन्तान हुन्। अब यसमा दुध मात्रै फरक छ, आमा फरक, दुध फरक भने कि आमा फरक। एउटा दितिको गर्भबाट जन्मिया दानव हुन्छन्, बाउ कश्यप एउटै हो, वीर्य एउटै हो। यसलाई फेरि भनौँ एकचोटि, श्रवण गरौँ। कश्यपका दुई पत्नी, धेरै पत्नी छन् 13वटी, तर दानव चाहिँ दितिबाट जन्मिएका हुन्, दुध फरक, वीर्य एउटै। अब देवता चाहिँ के हो भन्दाखेरि अदितिबाट जन्मिएको। अदितिले के, अदितिको गर्भबाट जन्मियाले अरूलाई दिन्छन् मात्रै, दितिबाट जन्मियाले अरूबाट लिन्छन् मात्रै। त्यसकारण सुर र असुर भन्यो, शास्त्रले यस्तो भनेको छ। सुर देवता भए, अरूले दिएपछि मात्रै खान्छन्, दे उताको नाम देवता हो। असुर भनेको जसको सुर छैन, राक्षस भए, पैशाचिक प्रवृत्ति भन्छ। त्यो चाहिँ के छ भन्दाखेरि अरूलाई दिन नजान्ने, आफू मात्रै खाने, त्यसलाई पिचास शैली भनिन्छ। नराधम पनि मान्छे भएर पनि त्यस्ता छौँ कि हामी। हितोपदेशले के गर्छ भने आहार निन्द्रा भय मैथुन, यो चाहिँ पशु र मानवमा फरक छैन, हुन्छ सबैको। निन्द्रा पनि चाहिन्छ, आहार मैथुन सबैलाई चाहिन्छ। अब धर्म र हित अरूको गर्ने खालकोलाई चाहिँ मानव भनिन्छ। धर्म हित अरूको गर्न नसक्ने, धर्मले हीन भएको व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि पशु समान हुन्छ। पशु हुनलाई कुनै पुच्छरै चाहिँदैन, चाहिन्छ भन्ने होइन र चार खुट्टा हुनुपर्छ भन्ने पनि होइन, दुई खुट्टा नै पशु हुनसक्छ। त्यसकारण मान्छे र पशुमा के फरक छ? अलि टेक्न मात्रै फरक हो। उभिन्छ, पशु पनि उभिन्छ, तर चार हात खुट्टा हाम्रो पनि छ, हात दुई उसको पनि त्यही हो, तर ऊ चाहिँ उसको हिँडाइ हाम्रो हिँडाइ अलिक फरक मात्रै छ। त्यसकारण चाहिँ पशुबाट हामी अलिकति पृथक हुनको लागि हामीले चाहिँ धर्मलाई बिर्सनु हुँदैन। त दर्शकवृन्द, हामी धर्म संस्कृति संस्कारको पाटो बौद्धसंचार टिभीको प्रस्तुति कार्यक्रम अमृतवाणी लिएर उपस्थित भइरहेका थियौँ। प्राविधिक साथी सुशान्त अधिकारी भन्दै हुनुहुन्छ, सङ्केत गर्दै हुनुहुन्छ, समयले नेटो काट्न लागेको छ। पछि अर्का अङ्कहरूमा श्रृङ्खलाहरू फेरि भेटौँला। हस्, आजलाई बिदा पाऊँ। यहाँहरूको दिन शुभ रहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् श्री कृष्ण अर्पणमस्तु।